संविधान दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदै सुर्खेतमा सक्रिय 5 प्रमुख राजनीतिक दलहरूले संयुक्त कार्यक्रम गर्ने।
सुर्खेतको गुरुबाकोटमा रहेको पवित्र सहकारीले अर्गानिक बिउ उत्पादन बढाउँदै 45 जिल्लामा बिउ पठाउन सफल।
जेनजी आन्दोलनका क्रममा लुम्बिनी प्रदेशमा 253 भौतिक संरचनामा क्षति, तथ्याङ्क संकलन गरिँदै।
र श्रीलंकामा जारी 17 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा नेपाल बंगलादेशसँग पराजित, सेमिफाइनलको सम्भावना भने जीवितै। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट मधुबन बिसी र केशव ढकालको नमस्कार। तपाई हामीलाई radiobheri.com.np mobile application र हाम्रो पात्रका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। सुर्खेत सहित कर्णाली प्रदेशमा पनि विभिन्न कार्यक्रम गरी आज संविधान दिवस मनाइँदैछ। कर्णाली प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयको आयोजनामा अहिले 7 बजे मंगलगढी चोकबाट र्याली निकाली रंगशाला अगाडिको कवर हलमा विशेष कार्यक्रमको आयोजना गरिँदैछ। यसैबीच सुर्खेतमा सक्रिय 5 प्रमुख राजनैतिक दलहरूले पनि आज संयुक्त रूपमा संविधान दिवस मनाउने बताएका छन्। जेनजी आन्दोलनपछि मुलुकमा भएको नयाँ राजनैतिक परिवर्तनसँगै 5 दलले संयुक्त रूपमा संविधान दिवस मनाउन लागेका हुन्। उनीहरूले असोज 3 गते संविधान दिवसलाई एक महत्वपूर्ण उत्सवको रूपमा समेत लिएको बताएका छन्। संयुक्त रूपमा जिल्ला समन्वय समिति सुर्खेतमा अन्तर्संवाद र बेलुकी 6 बजे वीरेन्द्र चोकमा दीप प्रज्वलन कार्यक्रम गर्ने बताइएको छ। दलहरूले यसअघि संयुक्त विज्ञप्ति जारी गर्दै संविधान दिवसलाई राष्ट्रिय एकता र लोकतन्त्रको संरक्षणका लागि मनाउन समेत आह्वान गरिसकेका छन्। आज सबै पालिकामा 5वटै राजनैतिक दलहरूले संयुक्त रूपमा कार्यक्रम गर्ने समेत दलहरूले बताएका छन्। नेकपा एमाले, नेपाली कंग्रेस, माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय जनमोर्चा, नेकपा एकीकृत समाजवादी पार्टीले संविधान दिवस मनाउने बताएका हुन्।
यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलको प्रमुख आतिथ्यतामा आज बिहान सैनिक मञ्च टुडीखेलमा मूल कार्यक्रमको आयोजना गरिएको छ। समारोहमा प्रधानमन्त्री सुशीला कार्की लगायतले सम्बोधन गर्ने तय भएको छ। नेपाली जनताको लामो बलिदानीपूर्ण र लामो संघर्षको उपलब्धि स्वरूप संविधान सभाबाट नेपालको संविधान 2072 असोज 3 गते घोषणा भएको थियो। मुलुकमा भएको लामो संविधान सभा दोस्रो संविधान सभाको निर्वाचनपछि गठित संविधान सभाले अथक मेहनत र लामो विवाद अनि कठिन प्रयास स्वरूप नेपालको संविधान 2072 जारी भएको हो। विक्रम सम्वत 72 साल असोज 3 गते राति बानेश्वर स्थित तत्कालीन राष्ट्रिय सभा बैठक स्थलबाट तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले संविधान जारी भएको घोषणा गर्नुभएको हो। यसैबीच मुलुक नै उथल पुथल हुने गरी गत 23 र 24 गते भएको जेनजी आन्दोलनपछि भने संविधान संशोधन र सुधार जरुरी भएको छ। 72 सालमा संविधान जारी गर्दा पनि हरेक 10 वर्षमा संविधान कार्यान्वयनको समीक्षा गर्ने भनिएको छ। संविधानविद एवं कानूनका ज्ञाताले संविधानमा आमूल परिवर्तन र सुधार गरी देशलाई निकास दिनु अहिलेको आवश्यकता भएको बताएका छन्। संवैधानिक कानूनका ज्ञाता डाक्टर विपिन अधिकारी, डाक्टर भीमार्जुन आचार्य, वरिष्ठ अधिवक्ता पूर्णमान शाक्य र नेपाल बार एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रले संविधान दिवस मनाउँदै गर्दा संविधानमा समय सापेक्ष सुधार गरी जेनजीको बलिदानलाई न्याय गर्नुपर्ने र देशलाई अग्रगति प्रदान गर्नुपर्ने बताउनु भएको छ। संवैधानिक कानूनविद डाक्टर आचार्य र वरिष्ठ अधिवक्ता शाक्यले संविधान बचाउँदै कार्यान्वयनमा लानका लागि राजनीतिक दलसँगै सबै सरकारवाला जिम्मेवार बन्नुपर्ने बताउनु भएको छ। डाक्टर आचार्यले संविधान आंशिक रूपमा जोगिएको भन्दै अब पुरै जोगाउने कि अझ बिगार्ने वा नजोगाउने भन्ने कुरा संविधानका प्रमुख स्टेक होल्डर राजनीतिक दलहरूमै रहेको भन्दै अब राजनीतिक सहमतिका आधारमा संविधानलाई जोगाएर अघि बढ्नुको विकल्प नभएको बताउनु भएको छ।
सुर्खेतको गुर्बाकोट नगरपालिकामा रहेको पवित्र जनकल्याण कृषि सहकारी संस्था अर्गानिक बिउ उत्पादन विस्तार गर्दै गएको जनाएको छ। सहकारीले गहुँ धानदेखि विभिन्न तरकारीका बिउ उत्पादन गरी देशका 45 जिल्लामा वितरण गर्दै आएको छ। सहकारीका अनुसार गत वर्ष धान मात्रै 30 टन र अन्य जातका बिउ 230 मेट्रिक टन भन्दा बढी उत्पादन गरी बिक्री वितरण गरिएको बताइएको छ। गुणस्तरीय बिउ वृद्धि गर्दै सहकारीले व्यावसायिक रूपमा किसानसम्म पुर्याउने अभियानलाई थप विस्तार गरेको छ। अहिले सुर्खेत सहित कर्णाली र सुदूरपश्चिम र अन्य विभिन्न जिल्लामा समेत बिउ उत्पादन गरेर वितरण गर्दै आएको सहकारीले बताएको छ। सहकारी मार्फत बिउ उत्पादनमा संलग्न किसान धान र गहुँ खेतीतर्फ बढी आकर्षित भएको संस्थाले बताएको छ। यसै सन्दर्भमा मैले संस्थाका अध्यक्ष नवल सिंह खत्रीलाई अहिले संस्थाले बिउ उत्पादन गरेर के कसरी वितरण गरेको छ भनेर सोधेको छु।
अहिले हामी विशेष गरी अब यो हिउँदे सिजनको गहुँहरू, धानहरू, त्यसपछि तपाईँको तरकारी आइटममा तरकारी मिनाली मुला, चालिली मुला, सिक्किम लोकल केरल, रेडकिरल प्याज, खुमलचौडा रायो र बकुला सिमी, चौमासे सिमी उत्पादन गर्ने तयारीमा छौँ भने बर्खा सिजनमा हाम्रो अर्का अनुङ्गा भेन्डी, चौमासे सिमी, त्यसपछि मालेपाटन बोडी, सर्लाइटनी बोडी लगायत चिचिन्ना काँक्रा, भक्तपुर लोकल काँक्रा लगायतका बिउ उत्पादन तरकारीतिर हुन्छ भने धानमा चाहिँ हामी सुक्खा 3, सुक्खा 4, सुक्खा 6 र सामा मन्सुली, हदिमा लगायतका धानहरू हामी उत्पादन गर्ने र बजारीकरण गर्ने गर्छौँ।
सबै यहाँको लोकल उत्पादन हो।
सबै लोकलै हुन्छ, हामी कहाँ सबै लोकल जातको धानहरू हुन्।
कहाँ कहाँ जान्छ तपाईँहरूले उत्पादन गरेको यहाँको बिउ?
अब यो हाम्रो उत्पादन गरेको बिउ अहिले हामी अब नेपालका जाने 45वटा जिल्लामा हामी कारोबार गरिरहेका छौँ र पश्चिममा डडेलधुरा डोटीदेखि लिएर पूर्व झापा इलामसम्म हाम्रो मार्केटिङ भइरहेछ। अब त्यहाँ चाहिँ हाम्रो कतिपय बोरामा जान्छ भने कतिपय प्याकेटहरूमा बिउहरू जाने भइरहेछ।
कति जति बिउ योपालि धान चाहिँ यहाँहरूले वितरण गर्नुभयो?
अब टोटलमा हामी धान मात्रै नभएर हामी करिब करिब धानको मात्रै जात हामी 30 टन जति हामी बिक्री वितरण भइरहेको थियो भने टोटलमा हाम्रो एक वर्षको कारोबार हेऱ्यो भने करिब करिब 225-30 मेट्रिक टन यहाँबाट उत्पादन भएर मार्केटिङ भइरहेको छ, त्यसरी नै गइरहेको छ भनौँ।
यहाँहरूले बिउ उत्पादन गरेर सबै ठाउँ त पठाउनुहुन्छ, अनि जो किसानले उत्पादन गरेको सामग्रीहरूलाई पनि खरिद गर्ने गर्नु भएको छ?
अब यो किसानले उत्पादन गरेको भनेको कस्तो हुन्छ भने हामी विशेष त अब यो बिउ उत्पादनकै क्षेत्रमा काम गर्ने भए हुनाले हामी किसानसँग पहिले एग्रिमेन्ट गरेर उत्पादन गर्नुहुन्छ उहाँहरूले र त्यो उत्पादन गरेको बिउ नै हामी खरिद नै गरिरहेछौँ।
अब यति धेरै विभिन्न प्रकारको यहाँहरूले चाहिँ वस्तुहरू उत्पादन गर्ने र बजारीकरण पनि गरिरहनु भएको छ। यो गर्दै गर्दा चाहिँ के चाहिँ अप्ठ्यारो हुँदो रहेछ? बिउ बिजनको काम गर्दा चाहिँ संस्थालाई चाहिँ के अप्ठ्यारो हुँदो रहेछ?
अब बिउ उत्पादन र बजारीकरण गर्ने कुरामा पहिलो कुरा त हाम्रो अलिकति अब यो मूल बिउहरू पर्याप्त मात्रामा नपाइने र गुणस्तरीय मूल बिउहरूमा समस्या भइरहेको हुन्छ होइन, भनेकै टाइममा भनेकै भेराइटी नपाइने पनि समस्या भइरहेको हुन्छ र कहिलेकाहीँ अब यो बजारमा तपाईँको उतार चढाव धेरै भइरहेको हुन्छ, कहिले रेट बढ्ने कहिले घट्ने। र अर्को कुरा र आउने सिजनमा तपाईँको कुन भेराइटीको कति माग छ भन्ने कुरा कसैलाई थाहा हुँदैन र एकैचोटि बजारमा सर्टेज भएको मात्रै थाहा हुन्छ। त्यसरी नै अलिकति त्यो पनि एउटा समस्याको रूपमा हुन्छ होइन।
अब कोही व्यक्तिले, एउटा किसानले चाहिँ गहुँको सिजन अब आउँदैछ केही समयपछि, गहुँ उत्पादनका लागि उसले चाहिँ बिउ खोज्यो भने पवित्रमा आएपछि उसले पाउने हो?
पाउनुहुन्छ, मजाले पाउनुहुन्छ, ढुक्कको साथ र गुणस्तरीय बिउ पाउनुहुन्छ, लोकल उत्पादन।
लोकल उत्पादन नै हुन्छ यहाँ। अहिले चाहिँ यो सिजनमा मुलाहरू, तरकारीहरूको सिजनको अहिले बिउहरू यहाँहरूले उत्पादन गरिरहनु भएको।
अब हाम्रो प्राविधिकहरू समूह समूहमा छलफल गरिरहनु भएको छ, कुन ग्रुपले कुन बिउ लगाउने भनेर। जस्तै हिउँदे सिजनको लागि कहाँ मिनरली लगाउने, कहाँ चालिदिने बिउ लगाउने, कहाँ रेडक्रिल प्याज लगाउने, कहाँ खुमल चौधा लगाउने, कहाँ गहुँहरू लगाउने भनेर उहाँहरू छलफल पनि गइराख्नु भएको छ। अहिले पनि 2-3 ठाउँको समूहमा हाम्रो दुईजना प्राविधिक हुनुहुन्छ, लागिरहनु भएको छ।
उहाँ हुनुहुन्थ्यो पवित्र जनकल्याण सहकारी संस्थाका अध्यक्ष नवल सिंह खत्री भेरी खबरसँग कुराकानी गर्दै। वीरेन्द्रनगर नगरपालिकाका 12वटा वडा कार्यालय सेवा दिन नसक्ने गरी जलेका छन्। वडा नम्बर 1 देखि 12 सम्मका कार्यालय भवनदेखि कागजात, सफ्टवेयर, उपकरण, फर्निचर, खानेपानी लगायतका पूर्वाधार पूर्ण रूपमा जलेर नष्ट भएको बताइएको छ। आगलागी र तोडफोडका कारण तत्काल सेवा प्रवाह ठप्प भएको वडा अध्यक्षहरूले बताएका छन्। नागरिकले पाउने जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद, बसाइसराई, दर्ता, नागरिकता सिफारिस लगायतका काम गर्नका लागि समस्या भएको बताइएको छ। यसैगरी जग्गा नामसारी, जग्गा धनी प्रमाण पूर्जा, नक्सा पास तथा भवन निर्माण अनुमति दिने सेवा पनि बन्द भएको बताइएको छ। नगर प्रमुख मोहनमाया ढकालले करिब 20 करोडभन्दा बढीको क्षति भएको भन्दै नगरपालिका मार्फत न्यूनतम सेवा दिने प्रयास भइरहेको बताउनु भएको छ। यसैबीच जेनजी आन्दोलनका क्रममा प्रमुख पार्टीका कार्यालयमा तोडफोड र आगजनी समेत भएको छ। नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, राप्रपा, राष्ट्रिय जनमोर्चा लगायतका पार्टी कार्यालयमा क्षति भएको बताउनुभयो। वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 11 का वडाध्यक्ष खिमलाल देवकोटाले तोडफोड र आगजनीका कारण वडा कार्यालयबाट तत्काल सेवा दिन नसकिने बताउनु भएको छ। आग लागेका कारण वडा कार्यालयमा सम्पूर्ण कागजात, दस्तावेजसँगै भौतिक सामग्री पूर्ण रूपमा जलेकाले अब कसरी अघि बढ्ने भन्ने विषयमा आफूहरू अन्यलमा रहेको उहाँले बताउनु भएको छ।
जेनजी आन्दोलनका क्रममा लुम्बिनी प्रदेशमा भने 253वटा भौतिक संरचनामा तोडफोड र आगजनी भएको छ। प्रदेशमा 147वटा सरकारी कार्यालय तथा सार्वजनिक संरचना, 38वटा पार्टी कार्यालय र 68वटा निजी सम्पत्ति गरी 253 संरचनामा तोडफोड तथा आगजनी भएको हो। लुम्बिनी प्रदेशका 12 जिल्लामध्ये बाँके, बर्दिया, दाङ, अर्घाखाँची, प्युठान, कपिलवस्तु, रूपन्देही, गुल्मी र नवलपरासीमा आन्दोलनका क्रममा भौतिक संरचना तथा सम्पत्तिमा तोडफोड र आगजनी पुर्याइएको छ। रोल्पा, रुकुम पूर्व र पाल्पामा भने क्षति नभएको स्थानीय प्रशासनले जनाएको छ। इन्सेक लुम्बिनी प्रदेश संयोजक भोला महतले सबैभन्दा बढी दाङमा 50वटा सरकारी कार्यालय सहित 71 भौतिक संरचनामा तोडफोड तथा आगजनी गरिएको बताउनु भएको छ। दाङमा 50वटा सरकारी कार्यालय, 10वटा राजनीतिक दलका कार्यालय, 5वटा सार्वजनिक तथा व्यावसायिक भवन तथा फर्म र 10वटा जनप्रतिनिधि तथा दलका नेताको निवासमा तोडफोड र आगजनी भएको बताउनु भएको छ। बाँकेमा 47वटा सरकारी कार्यालय तथा सार्वजनिक स्थल, 5वटा पार्टी कार्यालय, एउटा संस्था, 4 निजी सम्पत्ति, फर्निचर र सवारी साधनमा आगजनी भएको पाइएको छ।
देशका विभिन्न ठाउँमा आज पनि पानी पर्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाका मौसमविद सञ्जीव अधिकारीले यो वर्ष मनसुन बाहिरिन थप समय लाग्ने बताउनु भएको छ। भारतमा औसतको तुलनामा झण्डै 2 दिन छिटो गरी मनसुन बहिर्गमन भइरहेको छ। नेपालमा अक्टोबर 2 तारिकमा मनसुन सकिने समय हो। यसपालि 15 दिन छिटो मनसुन नेपाल प्रवेश गरेको थियो। नेपालमा मनसुन भित्रिने मिति सरदर जुन 23 हो, तर पर्याप्त रूपमा असार र साउनमा मनसुन नभए पनि भदौ लागे यता भने दैनिक जसो पानी परिरहेको बताइएको छ। गैराती देशका विभिन्न ठाउँमा पानी परेको छ। कोशी, मधेस, बागमती, लुम्बिनी प्रदेशका धेरै ठाउँमा पानी परेको बताइएको छ। उसो त आज दिउँसो मौसम बदलिनै रहने बताइएको छ। विशेष गरेर लुम्बिनी, कोशी, गण्डकी प्रदेश लगायत देशका केही ठाउँमा पानी पर्ने महाशाखाले बताएको छ।
डेढ महिना यता अवरुद्ध भएको सल्यानको कालीमाटी बालुवा दम्बवाली सडक अझै खुल्न सकेको छैन। साउन 12 गते र त्यसपछि लगातार वर्षाका कारण ठाउँ ठाउँमा खसेको पहिरो सम्बन्धित निकायले समयमै हटाउन नसक्दा सडक खुल्न नसकेको र आफूहरूको बिचल्ली भएको यात्रुहरूले गुनासो गरेका छन्। दुई बस्तीका स्थानीय कार्यालयको कामकाजदेखि व्यापार व्यवसाय र स्वास्थ्य उपचारका लागि झन्डै 3 घण्टा गाडी चढ्न बालुवासँगै आउनुपर्ने बाध्यता रहेको छ। दमदवालीका स्थानीय तथा शिक्षक सुरेश गाहा मगरले पहिरो हटाउन सम्बन्धित निकायसँग माग राख्दै आए पनि सुनवाई नभएको गुनासो गर्नुभएको छ। सडक अवरुद्ध भएको र लामो समय हिँड्दा गाह्रो हुने भएकाले आफ्नै उपचारका लागि अस्पतालसम्म जान समेत नपाएको हात्ती दमारका प्रमिला सुनारले बताउनु भएको छ। कालीमाटी 5 का वडाध्यक्ष टोपबहादुर कार्कीले साउन 12 देखि लगातार परेको पानीले बालुवादेखि दमदवालीसम्म 20 भन्दा बढी स्थानमा पहिरो खसेको र बेला बेलामा वर्षा भइरहेकाले अझैसम्म हटाउन नसकिएको बताउनु भएको छ। नजिकै गरेको पर्वलाई लक्षित गरेर वर्षा रोकिने बित्तिकै पालिकाको सहयोगमा डोजर लगाएर पहिरो हटाउने तयारी भइरहेको दावी पनि उहाँले गर्नुभएको छ। उता पहिरोले अवरुद्ध महाकाली राजमार्ग भने खुलेको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक बलदेव बडुले अवरुद्ध महाकाली राजमार्ग खुले पनि पहिरो गएको स्थानमा जोखिम भने कायमै रहेको बताउनु भएको छ।
जुम्लाको हिमा गाउँपालिकामा कार्यरत कर्मचारी र जनप्रतिनिधिहरूले आफ्नो तलब भत्ता बापत आउने रकम केन्द्र सरकारको राष्ट्रिय पुनर्निर्माण कोषमा पठाउने भएको बताएका छन्। हिमा गाउँपालिकाको बैठकले कर्मचारीको 3 दिन र जनप्रतिनिधिको 6 दिनको तलब भत्ता राष्ट्रिय पुनर्निर्माण कोषमा पठाउने निर्णय गरेको हो। हिमा गाउँपालिकाका अध्यक्ष लक्ष्मण बहादुर साईले विज्ञप्ति निकालेर 11,43,257 रुपैयाँ पुनर्निर्माण कोषमा जम्मा गर्ने निर्णय भएको बताउनु भएको छ। भदौ 23 र 24 गते आन्दोलनका क्रममा भएको क्षतिको पुनर्निर्माणमा सहयोग पुगोस् भन्ने हेतुले कर्मचारी र जनप्रतिनिधिको तलब भत्ता बापतको यो रकम कोषमा जम्मा गर्न लागि अध्यक्ष शाहीले बताउनु भएको छ। नेपालगञ्जमा रहेको भेरी अस्पतालको सिटी स्क्यान 1.5 वर्षदेखि बिग्रिएर बिरामीलाई उपचारमा समस्या भएको छ। करिब 18 महिनादेखि अस्पतालको सिटी स्क्यान नचल्दा बाँके, बर्दिया लगायत विभिन्न जिल्लाका दुर्घटनामा परेका तथा अन्य न्युरो सम्बन्धीका बिरामीलाई उपचारमा समस्या हुँदै आएको हो। सिटी स्क्यान बिग्रेको यति धेरै समय बिते पनि मर्मत सम्भार वा नयाँ खरिद नगरिँदा विपन्न, गरिब र दुर्गम जिल्लाबाट आएका आर्थिक अवस्था कमजोर भएका बिरामीले उपचार पाउन समस्या भएको जनाइएको छ। भेरी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर निराजन सुवेदीले सिटी स्क्यान मेसिनले ट्युब बिग्रिएको भन्दै त्यसलाई बनाउन पटक पटक मन्त्रालयमा प्रयास गरे पनि यसपटक बजेटमा 1 करोड 32 लाख बजेट छुट्याइएको बताउनुभयो। उहाँले बजेटबाट सिटी स्क्यान मर्मत सम्भार सुरु गर्ने प्रक्रिया सुरु गर्ने लागेकै बेला जेएनजीको आन्दोलनले देशको अवस्था यस्तो भएपछि स्वास्थ्य मन्त्रालयले हालका लागि कुनै पनि उपकरण मर्मत सम्भार खरिद नगर्न मौखिक आदेश समेत दिएको छ। पुरानो मेसिन 1 करोड भन्दा बढी रकम खर्च गर्नुभन्दा नयाँ मेसिन खरिद गरेर ल्याउनतर्फ ध्यान दिनुपर्ने भन्दै मन्त्रालयले अहिले कुनै खालको प्रतिक्रिया नदिएको बताइएको छ। भेरी अस्पतालका सूचना अधिकारी डाक्टर संकेत रिसालले दुर्घटनामा परेर रातिको समयमा आउने बिरामीको तत्काल सिटी स्क्यान गर्नुपर्ने हुँदा महँगो अस्पतालमा पठाउनु विकल्प नरहेको बताउनु भएको छ।
यस वर्ष वैशाखदेखि भदौ मसान्तसम्म 5 महिनाको अवधिमा भएका विपदका घटनामा देशमा 243 जनाले ज्यान गुमाएका छन्। यस्तै 24 जना अझै हराइरहेका र 869 जना घाइते भएका राष्ट्रिय जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार 5 महिनामा 3681 वटा घटनाबाट 6590 जना प्रभावित भएका छन्। सबैभन्दा धेरै सर्पको टोकाइबाट 77 जनाको ज्यान गएको छ। यस्तै बाढीमा 29 जनाको ज्यान गएको छ भने 23 जना हराएका छन्। पहिरोमा परेर 24 जना र चट्याङबाट 38 जनाको ज्यान गएको छ। आगलागीमा परी 13 जना र जनावरको आक्रमणबाट 20 जनाले ज्यान गुमाउँदा लेक लागेर समेत 18 जनाको ज्यान गएको बताइएको छ।
भेरी खबरको अन्तिममा अब लागौं केही खेल खबरतर्फ। 17 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा बंगलादेशसँग नेपालले लज्जास्पद हार बेहोरेको छ। हिजो भएको खेलमा नेपाल साबिक उपविजेता बंगलादेशसँग 4-0 गोलले पराजित बनेको हो। बंगलादेशलाई जित दिलाउन मोहम्मद मनिकले, त्यसैगरी मोहम्मद आरिफ, ओप्स रहमान र सब्बिर इस्लामले गोल गरेका हुन्। यो सँगै विजय सुरुवात गरेको बंगलादेशले 3 अङ्क जोडेको छ। 2 खेलबाट समान अङ्क जोडेको नेपाल दोस्रो स्थानमा रहेको छ। नेपालले पहिलो खेलमा श्रीलङ्कालाई 2-0 पराजित गरेको थियो। अब नेपालले सेमी फाइनल प्रवेश गर्न बंगलादेश र श्रीलङ्का विरुद्धको अन्तिम खेल कुर्नुपर्नेछ। यो खेल बराबरी भएमा वा श्रीलङ्काले जितेमा नेपाल समूह विजेता बनेर सेमी फाइनल प्रवेश गर्नेछ।
नेपाल विरुद्धको ऐतिहासिक T20 अन्तर्राष्ट्रिय सिरिजका लागि वेस्ट इन्डिजले 15 सदस्यीय टोली सार्वजनिक गरेको छ। तर वेस्ट इन्डिजले प्रमुख खेलाडीलाई विश्राम दिँदै दोस्रो टोली तयार गरेको छ। सिरिज आगामी सेप्टेम्बर 27 देखि 30 सम्म संयुक्त अरब इमिरेट्स UAE मा हुने भएको छ। सिरिज अन्तर्गत असोज 11 गते पहिलो, 13 गते दोस्रो र 14 गते तेस्रो खेल हुनेछ। नेपालले पहिलो पटक टेस्ट राष्ट्रसँग T20 cricket श्रृङ्खला खेल्न लागेको हो। खेल खबरसँग अहिलेलाई बिहानको भेरी खबर सकियो। बिदा हुन अघिसम्मका मुख्य मुख्य खबर फेरि एकपटक।
संविधान दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदै सुर्खेतमा सक्रिय 5 प्रमुख राजनीतिक दलले संयुक्त कार्यक्रम गर्ने।
सुर्खेतको गुर्बाकोटमा रहेको पवित्र सहकारीले अर्ग्यानिक बिउ उत्पादन बढाउँदै 45 जिल्लामा बिउ पठाउन सफल।
जेनजी आन्दोलनका क्रममा लुम्बिनी प्रदेशमा 253 भौतिक संरचनामा क्षति, तथ्याङ्क संकलन गरिँदै।
र श्रीलंकामा जारी 17 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा नेपाल बंगलादेशसँग पराजित, सेमिफाइनलको सम्भावना भने कायमै। हवस् त अहिलेलाई बिहानको भेरी खबर सकियो। अहिले 8 बजेको भेरी हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसँगै मधुबन विसी र केशव ढकाल बिदा हुन्छौं। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।